स्थानीय तह पुनर्संरचना गर्नको लागि आवश्यक सुझाव संकलन गरिरहेको प्राविधिक समितिलाई रुकुमका सरोकारवालाहरूले जनसंख्यालाई मात्र नभई भूगोललाई आधार बनाउन सुझाव दिएका हुन्। स्थानीय निकायको पुनर्संरचना गर्दा जनसंख्यालाई मात्र आधार बनाउँदा हिमाली र पहाडी जिल्लाका सर्वसाधारणहरूलाई सेवा सुविधा लिनको लागि अहिले भन्दा पनि अझ समस्या हुने भएकाले जनसंख्याका साथै भौगोलिक अवस्थालाई पनि आधार बनाउनु पर्ने नेपाली कंग्रेस रुकुमका पूर्व जिल्ला सभापति मानबहादुर नेपालीको भनाइ छ।
जनसङ्ख्यालाई बढी प्राथमिकतामा राखेर हिमाली र पहाडी जिल्लाहरूलाई जो भौगोलिक विकटता छ त्यो भौगोलिक विकटताको चाहिँ आयोगले त्यतापट्टि ध्यान पुर्याउन सकेन भन्ने असन्तुष्टि हो रुकुम जिल्लाको।
रुकुम टुक्रिएको वा नटुक्रिएको विषयमा स्पष्ट नहुँदै अहिले गाउँपालिका र नगरपालिकाको टुङ्गो लगाउँदा पछि अझ ठूलो समस्या हुने भएकाले यस विषयलाई पहिले टुङ्ग्याउनु पर्ने स्थानीयवासीको माग छ।
कोही ठुलो अप्ठ्यारो खालको भूगोल बन्न सक्छ। त्यो अहिले चाहिँ माथिबाट चाहिँ पाँचमा परेको भूगोल छकोमा इकाइमा आउन थाल्यो भने अप्ठ्यारो पर्न सक्छ। त्यही भएर चाहिँ 6 र 5 को विषय चाहिँ पहिला टुङ्ग्याउनुपर्छ, तत्काल टुङ्ग्याइहाल्नुपर्छ।
स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले आयोजना गर्ने कार्यशाला गोष्ठीमा जनसंख्याकै कारण सर्वसाधारणले स्थानीय तहबाट सेवा लिन पहिलेको भन्दा थप समस्या हुने भएकाले ओडा तहको जनसंख्या र गाउँपालिकाको जनसंख्यालाई पुनर्विचार गर्न आयोगसँग आग्रह गरेका हुन्। समितिले अहिले जिल्ला तहमा विभिन्न निकायहरूसँग र गाउँ गाउँमा पनि यस विषयमा छलफल तथा परामर्श कार्यशाला गोष्ठी सञ्चालन गरिरहेको छ। यसका साथै रुकुमका 6वटा हिमालहरू भएकाले हिमाली जिल्ला सरहको सेवा सुविधाको व्यवस्था गर्न समेत आयोगसँग माग राखिएको प्राविधिक सहयोग समितिका सदस्य सचिव नारायण कुमार चापागाईले बताउनुभयो।
आएका निर्णयहरू, उहाँबाट प्राप्त भएका सुझावहरूसहित र त्यो भेला के अरे त्यो गोष्ठीमा गरिएको निर्णयहरूको चाहिँ प्रति पनि हामीले माथि आयोगमा आवश्यक निर्देशनको लागि चाहिँ माग गर्ने भन्ने निर्णय भए अनुसारले चाहिँ पठाएको अवस्था चाहिँ छ अहिलेसम्म चाहिँ हामीले।
संघीय राज्य स्थापना भइसकेको र नयाँ संविधानलाई कार्यान्वयन गर्ने क्रममा स्थानीय तह पुनर्संरचना गर्दा सबै ठाउँका सर्वसाधारणलाई सहज रूपमा सेवा सुविधा प्रदान हुने तवरबाट पुनर्संरचना गर्न रुकुमवासीको आग्रह छ। न्युज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।